सबैजनालाई जय मसीह। र म तपाईँहरू सबैजनालाई आज यो 20th एपिसोडमा फेरि पनि स्वागत गर्न चाहन्छु। र अहिलेसम्मको यो यात्रामा हामी सबैजना सँगै हिँडिरहेका छौँ अनि हामीले परमेश्वरको वचनलाई हरेकपल्ट हरेक सप्ताह सिकिरहेको छु। म आशा गर्छु यसले तपाईँलाई सहायता पुर्याइरहेको छ भनिकन। अनि हाम्रो परिश्रम जो प्रभुमा गरिरहेका छौँ, यो परिश्रमको हामीले एक दिन कटनी गर्न पाउँछौँ भनिकन हामीले प्रभुमा आशा राखेका छौँ। र विशेष गरिकन आजको यस दिनमा हामी फेरि पनि जसै परमेश्वरको वचनबाट सिक्दैछौँ, हामीले एफिसियसको मण्डलीभित्र भएको कुराहरूलाई हामीले सिकिरहेका छौँ। अनि यो मण्डलीभित्र भएको सातवटा असल कुराहरूलाई हामीले हेऱ्यौँ अनि एउटा कुरा जो यो मण्डलीको विपरीत थियो त्यो कुरालाई पनि हामीले हेऱ्यौँ कि परमेश्वरले भन्नुभयो तिमीले तिम्रो पहिलो प्रेमलाई छोडिदिएका छौ भनिकन। अनि त्यो अगाडिको एपिसोडमा हेऱ्यौँ र आजको एपिसोडमा म तपाईँलाई के सिकाउन गइरहेको छु भने त्यो प्रेमको कुन चाहिँ तत्त्व चाहिँ छुटेको थिएछ त्यो कुरालाई पनि हामी हेर्छौँ अनि यो शिक्षालाई अगाडि बढाउँदै लान्छौँ। सो त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले आफ्नो बाइबल, आफ्नो नोटबुक सबै कुरालाई तयारी राख्नुहोस्। तपाईँले हेर्दै हुनुहुन्छ भने, छैन तपाईँसँग भने एकछिन पज गर्नुहोस् यो भिडियोलाई अनि तपाईँले फेरि आफ्नो नोटबुक बाइबललाई साथमा राखिकन तपाईँले यो वचनलाई सुन्नुहोस्। तपाईँ यात्रा गर्दै हेर्दै हुनुहुन्छ भने तपाईँले फेरि घरमा गएर तपाईँले फेरि हेर्नुहोस्, सुन्नुहोस् अनि यो नोट्सहरूलाई लेख्नुहोस्। आफैसँग सीमित नराख्नुहोस् तर अरूहरूलाई पनि सिकाउनुहोस्। सो हामी एफिसियसको मण्डलीलाई लेखेको चिठीमा प्रकाशको किताब 2 अध्यायमा हामी पढ्दैछौँ। त्यहाँ भन्नुहुँदैछ कि 2:4 म पढ्छु, तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ, यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर अनि पहिले चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। सो परमेश्वरको वचनमा यहाँ के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा कुरा भन्दै हुनुहुन्छ, तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। सो हामीले पहिलो प्रेमको बारेमा अगाडिको एपिसोडमा हेऱ्यौँ, what is that first love भन्ने के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। तर अझै यो कुरालाई हामी राम्रोसँगले विश्लेषण गरौँ के साँच्चै नै एफिससको मण्डलीले परमेश्वरलाई प्रेम गर्दैन थियो, साँच्चै नै उसले आफ्नो पहिलो प्रेमलाई गुमाएको थियो कि प्रभुले के भन्नु खोज्नु भएको हो भन्ने कुरालाई आज हामी हेर्छौँ। सो एफिससको मण्डलीलाई अब हामीले हेर्दै गर्दाखेरि ऊभित्र सातवटा असल गुणहरू थियो। उसको कामहरू, उसको परिश्रम, उसको सहनशीलता, उसले खराब मानिसलाई सहन नसक्ने अनि जसले प्रेरित हुँ भनेर भन्छन् तर वास्तवमा होइनन् त्यस्तोलाई जाँचेर झुटा भेटाएका कुराहरू अनि धैर्यपूर्वक सहेका र थकित नभएका, यो सबै त एउटा प्रेमको परिभाषा नै हो, प्रेमको परिभाषा हो। तर यो सबै हुँदा हुँदा पनि प्रभुले भन्दै हुनुहुन्छ तिमीले आफ्नो पहिलो प्रेमलाई छोडिदिएका छौ। सो त्यो प्रेमको परिभाषा बुझ्नको लागि चाहिँ हामी फेरि कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 13 अध्यायमा हामी जान्छौँ। अनि मैले यहाँ एउटा टेबल बनाएको छु अनि यो टेबल चाहिँ म तपाईँलाई यो भिडियोमा हाली पनि दिन्छु। तपाईँले यो टेबललाई डाउनलोड गर्नुहोस् अनि तपाईँले पनि हेर्नुहोस् अनि तपाईँले यसलाई सिक्नुहोस्। तपाईँको टेबल त यो तालिकालाई पनि म हालिदिन्छु, तर यो तालिकालाई म यहाँ सिकाउनु पर्यो, पहिला सिकाउनु पर्यो। प्रेमको बारेमा के भनेको छ त? पहिलो कोरिन्थी 13:4 लिएर 8 पदसम्म त्यो प्रेमको परिभाषा दिएको छ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेकी गर्छ, प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ और सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमवाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन् र ज्ञान टली जानेछन्। सो प्रेमको यहाँ परिभाषा यो वचनमा दिएको छ। एकदमै ब्युटिफुल एक्सप्लेनेसन, एकदमै साह्रै सठिक अनि एकदमै व्यवहारिक परिभाषा दिएको छ यो पहिलो कोरिन्थी 13 अध्यायमा। अनि 13 नम्बरले हिब्रूको 13th लेटरले चाहिँ लभलाई नै देखाउँछ है। लभ 13th letter, हिब्रूको 13वां लेटरले चाहिँ लभलाई देखाउँछ। अनि नो डाउट परमेश्वरले यो वचनलाई ट्याबुलेसन गर्दै गर्नुहुँदाखेरि यो कोरिन्थी पनि 13 अध्यायमै आयो है। सो यसको पनि एउटा मिनिङफुल्ली यो लेखिएको अति नै अर्थपूर्ण, अति नै स्ट्राटेजिकली अनि सँगसँगै अर्थपूर्ण रूपमा यो लेखिएको वचन हो। सो प्रेम चाहिँ के हो त? प्रेम के चाहिँ हो, के चाहिँ होइन, त्यो कुरालाई दुईवटा हिस्सामा यो लेखेको छ। सो तपाईँले यो भर्सलाई राम्रोसँगले पढ्नुभयो भने यो नक्सालाई तपाईँले अहिले देख्दै हुनुहुन्छ तपाईँको स्क्रिनमा। यो नक्सालाई तपाईँलाई, यो नक्सामा मैले 8वटा के प्रेम हो अनि के चाहिँ प्रेम होइन भन्ने कुरालाई त्यो नक्सालाई मैले यहाँ हालिदिएको छु। सो म तपाईँलाई पढेर सुनाउनु पर्यो। नम्बर 1, प्रेम चाहिँ सहनशील हुन्छ। प्रेम पेसेन्ट हो, सहनशील हुन्छ। सो हामी हेरौँ माथि गएर इफिससको मण्डली के सहनशील थियो? थियो। इफिससको मण्डलीमा सहनशीलता थियो, एउटा गुण थियो नि त है। बाइबलले भन्दैछ उसकोमा सहनशीलता त दोस्रो गुण नै प्रभुले भन्नुभएको छ, तिम्रोमा परिश्रम छ, तिम्रोमा सहनशीलता छ। सो अब यो प्रेमको परिभाषामा इफिससको मण्डली के भएको छ? पास भएको छ। अब नम्बर 2, प्रेम दयालु हुन्छ। प्रेम दयालु हुन्छ। नम्बर 3, प्रेम ठिक कुरामा रमाउँछ। अब यो दयालु ठिक कुरामा रमाउँछ, यसलाई पनि चेक गर्नुपर्छ हामीले। अब ठिक कुरामा रमाउँछ, दयालुलाई म अहिले राख्छु, पहिला ठिक कुरामा रमाउँछलाई हेरौँ, थियो कि थिएन त्यो चरित्रलाई पनि हामी हेरौँ। तिमीले खराब मानिसलाई सहन सक्दैन। हो, त्यो यो गुण पनि थिएछ है। उनीहरूलाई वास्तवमा प्रेरित हुँ भन्ने र वास्तवमा होइन त्यस्तोलाई जाँचेर झुटा भेटाएको छ। सो त्यो गुण पनि थिएछ, किनभने प्रेम चाहिँ ठिक कुरामा रमाउँछ। सो प्रेमले सहन्छ भनेको छ। चौथो, प्रेमले सहन्छ भनेको छ। सो यहाँ यो इफिससको मण्डलीमा सहनशीलता थियो है। सातौँ पोइन्ट, तिमी थकित भएका छैनौ, त्यो पनि थियो उसकोमा। सो यो जुन चाहिँ तालिका छ यहाँ, त्यो तालिकालाई हेर्दैछौँ। प्रेमले सबै कुरालाई पत्यार गर्छ। अब यो गुण थियो इफिससको मण्डलीमा, सबैभन्दा पहिलो गुण नै थियो परिश्रम। उसले परिश्रम गर्छ। उसले किन परिश्रम गर्यो प्रभुको कुरामा भने, किनभने उसले प्रभुको कुरालाई विश्वास गर्थ्यो। अब फेरि अर्को गुणलाई हेरौँ, प्रेमले सबै कुरामा आशा राख्छ। अब यो गुण थियो कि थिएन है? के गरेको छ? मेरो नाउँको खातिर तिमीले धैर्यपूर्वक सहेका छौ। यो पनि रहेछ, उसकोमा आशा पनि रहेछ। अनि प्रेम सबै कुरामा स्थिर रहन्छ, यो स्थिरता पनि थियो। तर अनि प्रेमको चाहिँ कहिले अन्त हुँदैन। सो यहाँ हामीले के देख्यौँ भने नि, एकपट्टिको तालिकामा प्रेमको 8वटा प्रेम के हो भन्ने कुरालाई दिएको छ टेबलको एउटा साइडमा भने, यो तालिकाको अर्कोपट्टि चाहिँ प्रेम चाहिँ के होइन भन्ने कुरालाई पनि बताएको छ। सो हामीलाई कोही कोही बेला प्रेमको परिभाषा नबुझ्दाखेरि मानिसहरू प्रेमको गलत परिभाषासँग जिरहेको हुन्छ। अनि गलत परिभाषामा जिउँदै गर्दाखेरि धेरैजना प्रेममा फसेको भन्छ, वास्तवमा उनीहरू अभिलाषामा लडिएको हुन्छ। म प्रेम गर्छु, I love भन्छ, म कसैलाई प्रेम गर्छु भनेर भन्छ, तर उसले प्रेम गरिराखेको हुँदैन। तर उसले प्रेमको परिभाषा नबुझेको कारणले गर्दाखेरि उसले अरू कुरा गरिरहेको हुन्छ, पोजेसिभ भइरहेको हुन्छ, अथवा त्यो कुरालाई लिकन उसले पर्खिनु नसक्ने भइरहेको हुन्छ। यहाँ बाइबलले के भन्दैछ? प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, ठिक कुरामा रमाउँछ, सहन्छ, कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको अन्त कहिले पनि हुँदैन, जस्तै समयमा पनि प्रेमको अन्त हुँदैन, त्यो चाहिँ रहिरहन्छ, रहिरहन्छ। सो प्रेमको कुरा चाहिँ त्यो छ है। अब हामी के चाहिँ प्रेमले चाहिँ के गर्दैन, के चाहिँ होइन, अर्कोपट्टि हेरौँ। प्रेमले डाहा गर्दैन। सो प्रेममा चाहिँ डाहा हुँदैन। सो प्रभुले भन्नुभयो नि तिमीले पहिलो प्रेमलाई गुमाइसकेका छौ भन्नुभयो नि त है। सो यो कुरालाई चाहिँ इफिससको मण्डलीले पनि चेक गर्नु पर्थ्यो, अनि हामीले पनि चेक गर्नुपर्छ, हामीले पनि जाँच्नुपर्छ। प्रभुले सायद तपाईँ र मलाई भन्दै हुनुहुन्छ होला आज, तिमीले तिम्रो पहिलो प्रेमलाई हराइसकेका छौ। हामीले चेक गरौँ के हाम्रो प्रेममा डाहा आएको छ, हामी कसैलाई देखिकन डाही भएका छौँ। आसापले भनेको छ उसको भजनमा, म दुष्टहरूलाई देख्दाखेरि, म अत्याचारीहरूलाई देख्दाखेरि म डाही भएको थिएँ। उसको नि ऊ परमेश्वरको आराधनामा 24 घन्टा 7 दिन बस्ने व्यक्ति थियो, तर भए पनि उसले भन्दैछ म दुष्टहरूको सफलतालाई देख्दाखेरि चाहिँ ममा चाहिँ डाहा आउनु थालिसकेको छ। तर बाइबलले भन्दैछ प्रेममा डाहा हुँदैन, प्रेमले सेखी गर्दैन, अथवा प्रेमले घमण्डले फुल्दैन, घमण्डले फुल्दैन, बिग टक दिँदैन प्रेमले।
मैले गरेको, त्यसले गरेको भन्ने कुरालाई हामी गर्दैनौँ। हामी साँच्चै नै प्रेम गर्छौँ भने हामीले कुनै किसिमको सेखी देखावटी हामीले गरेको कुराहरूलाई हामी ठुलो प्रकारले भन्ने कोसिस गर्दैनौँ। प्रेममा चाहिँ नि एडभर्टिजमेन्ट हुँदैन, एडभर्टिजमेन्ट हुँदैन। सो बेसी एडभर्टिजमेन्ट छ भन्नु मतलब त्यो प्रेम होइन, त्यो चाहिँ पसल थापेको मात्रै हो, किनभने त्यसबाट उसलाई केही न केही फाइदा भइरहेको छ है। तेस्रो, प्रेम हट्टी हुँदैन। लभ is not arrogant भन्दैछ, हट्टी हुँदैन। कतिजना मान्छे के हुन्छ, पवित्र जीवन जिरहेको हुन्छ, तर उनीहरूको स्ट्यान्डर्डमा, आफ्नै स्ट्यान्डर्डमा हट्टी भएर परमेश्वरको कुराले भनेको भन्दा पनि माथि चाहिँ उसले आफ्नो वचनलाई राखेको हुन्छ है। सो प्रेममा त्यो हुँदैन। अनि यहाँ के भन्दैछ, प्रेममा प्रेम न त ढिट हुन्छ, प्रेम ढिट पनि हुँदैन, प्रेममा ढिटाइ हुँदैन। सो जब हामी ढिट हुन्छौँ, एकोरिन्छौँ, that is not love. हामी प्रेममा चलेका हुँदैनौँ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, does not insist in its own way. प्रेम जिद्दी गर्दैन, जिद्दी गर्दैन। मलाई त्यही चाहियो, मलाई अहिले चाहियो, हुनैपर्छ, कहिले पनि त्यस्तो गर्दैन। प्रेमले त्यो व्यवहारलाई कहिले पनि देखाउँदैन। प्रेमले झर्को मान्दैन। सो प्रेमले झर्को मान्दैन। अब हामीले प्रेम गर्छौँ कसैलाई, हामीलाई झर्को लगाउने मानिसहरू हुन्छ, अनि हामी के गर्छौँ, हामी दिक्क मान्छौँ, दिक्क हुन्छ हाम्रो जीवनमा कोही कोही बेला। तर त्यो प्रेमको साँच्चै नै अगापे प्रेममा हामीले अस्तिको एपिसोडमा मैले तपाईँलाई भन्दै थिएँ, अगापे प्रेमको कुरा गरेको छ त्यहाँ, जुन चाहिँ तिमीले प्रेम हराएको छौ भनेको छ, त्यो प्रेमलाई चाहिँ अगापे भनेको छ। सो अगापे प्रेममा चाहिँ नि कहिले पनि झर्को मान्दैन, कहिले पनि इरिटेबल हुँदैन। अनि त्यसको बादमा it is not रिजेन्टफुल, खराबीको हिसाब राख्दैन प्रेमले, खराबीको हिसाब राख्दैन। अनि त्यो चाहिँ प्रेम खराबीमा प्रसन्न हुँदैन। सो हामीले के देख्यौँ भन्दाखेरि यो तालिकामा 8वटा प्रेम के हो, what is love भन्ने 8वटा पोइन्टलाई हेऱ्यौँ। अनि 8वटा हामीले यो हेऱ्यौँ प्रेम के होइन भन्ने कुरालाई। सो हाम्रो जीवनमा यो 16वटा कुरालाई लिकन हामीले वर्कआउट गर्नुपर्ने हुँदो रहेछ। त के चाहिँ हराएको थियो त? यो सबैलाई मैले राम्रोसँगले विश्लेषण गरेँ। के चाहिँ हराएको थिएछ भन्दाखेरि नि उसले हराएको कुरा चाहिँ के रहेछ भन्दाखेरि उसले दयालाई हराएको रहेछ, दयालाई हराएको रहेछ। अनि इफिससको मण्डली चाहिँ उनीहरूलाई वाक्क लाग्न थालिसकेको थिएछ, झर्को लाग्न थालिसकेको थिएछ। परमेश्वरको वचनले भन्छ नि, तिमीहरू होसियार बस है, नत्र भने तिमीहरूको मन पनि संसारको पिर अनि फिक्रीले वाक्क ब्याक्क हुन्छ। प्रभुले लुकाको किताब 21 अध्यायमा हामीलाई सफासँगले बताउनु भएको छ, संसारको पिर अनि फिक्रीले चाहिँ हाम्रो हृदय चाहिँ वाक्क ब्याक्क हुन्छ। पढौँ न हामी त्यो वचनलाई, लुकाको किताब 21 अध्यायलाई, 21 अध्यायको 34 पदमा भनेको छ, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएका हुनेछन्, औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला। सो परमेश्वरको वचनले भन्दैछ, तिमीहरू चाहिँ होसियार बस है आफ्नो विषयमा, होइन भने चाहिँ संसारको पिर अनि फिक्रीले चाहिँ नि वाक्क ब्याक्क हुन्छ। तपाईँ एउटा राम्रो असल यो एफिससको मण्डली जस्तो तपाईँकोमा 7वटा असल गुणहरू हुनसक्छ, तर यो संसार यस्तो प्रकारले बितेर जाँदैछ कि यसको फिक्रीले चाहिँ नि हामीलाई अल्टिमेटली हामीलाई वाक्क बनाउन सक्छ। हामीले यो कुरालाई कहिले बिर्सिनु हुँदैन, संसार चाहिँ बितेर जाँदैछ। पहिलो यूहन्ना 2 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ, औ संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। सो संसार पनि बितेर जान्छ अनि यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा अनुसार हामी जिएका छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ बाइबलले भन्छ ऊ चाहिँ सदाभरि रहिरहन्छ, ऊ चाहिँ they will remain for ever, सदाभरि रहिरहन्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई बताउनु भएको कुरा हो। अनि यहाँ हामीले लुकाको किताब 21 अध्यायको 34 पदमा हामीलाई भनेको छ, तिमीहरू होसियार बस। हामी नै होसियार हुनुपर्छ यो कुरामा। कति बेला चाहिँ यो पहिलो प्रेम हाम्रो जीवनबाट खोसिँदो रहेछ, हामी बेहोसियारी भएको ठाउँमा जहाँ चाहिँ हामी संसारको पिर र फिक्रीले वाक्क ब्याक्क हुन्छौँ। अनि त्यो वाक्क ब्याक्क भएपछि चाहिँ हाम्रो जीवनमा झर्कोपना आउँछ, हामीलाई झर्को लाग्छ, मान्छे देख्दाखेरि पनि झर्को लाग्छ, यो देखे पनि झर्को लाग्छ, त्यो देखे पनि झर्को लाग्छ। तपाईँसँग कसैले त्यसरी दुर्व्यवहार गर्दैछ भने तपाईँले उसँग दुर्व्यवहार गर्नुहोस् भनेको होइन, तर हामीले चिन्नुपर्छ कि त्यो सिम्टम चाहिँ हाम्रो जीवनमा सर्नु हुँदैन। हामीलाई कतिवटा कुरा गर्नुपर्छ अनि त्यो कुरा हामीले सहनुपर्ने हुन्छ। अनि त्यो सहँदाखेरि चाहिँ हामी झर्को मान्नु हुँदैन। तर त्यति बेला चाहिँ हामीले यो कुरालाई याद राख्नुपर्छ, मैले जे पनि गर्दैछु मैले प्रभुको लागि गर्दैछु भनिकन। हामीलाई झर्को चाहिँ त्यति बेला लाग्दैन, हामीलाई त्यति बेला दिक्क लाग्दैन केही कुरासँग, जति बेला चाहिँ हामी यो कुराको रियलाइजेसनमा हुन्छौँ, जति बेला चाहिँ हामी यो कुरामा बाँचिरहन्छौँ कि मैले गर्दै गरेको कुरा चाहिँ मानिसलाई गरेको होइन, तर मैले परमेश्वरको निम्ति गरेको हो। सो त्यो विचारलाई हामीले हाम्रो जीवनमा राखेपछि चाहिँ हामी झर्को माग्दैनौँ, हामी दिक्क हुँदैनौँ, तर हामी के गर्छौँ, प्रभुले हामीलाई दिनुभएको कार्यमा हामी रहिरहन्छौँ, परमेश्वरले हामीलाई दिनुभएको काम हामीले गरि नै रहन्छौँ। सो यहाँ बाइबलले पनि भन्दैछ प्रेमले चाहिँ झर्को मान्दैन। अनि अर्को कुरा चाहिँ के हराएको थियो त? अर्को कुरा के हराएको थियो भन्दाखेरि चाहिँ उनीहरूले दया हराएको थियो। अर्को कुरा चाहिँ दया हराएको थियो। जब हाम्रो जीवनमा नि झर्कोपना आउँछ, त्यहाँदेखि चाहिँ हाम्रो जीवनबाट हामी दया हराउन थाल्छौँ। हाम्रो जीवनमा जुन दया, जुन माया छ, जुन कम्प्यासन छ, अघि हामी जुन दयाको साथमा केही कुरालाई गर्थ्यौँ, त्यो चाहिँ हराउँदै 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 जान्छ। अल्टिमेटली के हुन्छ, हामी त्यो एरियामा चाहिँ हामी एकदमै ड्राई भइसकेको हुन्छौँ, यति साह्रो सुक्खा हुन्छौँ हामी त्यो एरियामा कि हामी चाहिँ अब कुनै पनि कुरालाई गर्दै गर्दाखेरि हामी फिल नै गर्न सक्दैनौँ। हामी त्यसलाई के भन्नु, हाम्रो इमोसनलाई चाहिँ नि हामी धेरैपल्ट गलत कुराहरूमा प्रयोग गरेपछि चाहिँ जहिले पनि यस्तो घटी कमीहरू चाहिँ हाम्रो जीवनमा आउन थाल्छ। हाम्रो इमोसनलाई हामीले गलत कुराहरूमा जब प्रयोग गर्न थाल्छौँ तब के हुन्छ, हाम्रो इमोसन चाहिँ हामी आफैमा इङ्गेज भएको कारणले गर्दाखेरि त्यो फिक्रीमा हामीले के गर्यौँ, हाम्रो भावनालाई चाहिँ हामीले फिक्री गर्नुमा खर्च गऱ्यौँ। हाम्रो भावनामा चाहिँ हाम्रो भावनामा हामी दुखित हुनलाई हामीले खर्च गऱ्यौँ। त्यहाँदेखि चाहिँ के भयो, अब जुन ठाउँमा हामी दयालु हुनुपर्ने थियो त्यो ठाउँमा चाहिँ हाम्रो दयाको तेल नै सकिसकेको हुन्छ। त्यो ठाउँमा चाहिँ हाम्रो दया भन्ने कुरा नै हाम्रो जीवनबाट सकिसकेको हुन्छ। अनि हामी काम त गर्छौँ, हामीलाई दिएको जिम्मा त पुरा गर्छौँ, तर हामी दयाको साथमा गर्दैनौँ। अनि प्रभुले चाहिँ हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि चाहिँ म चाहिँ बलिदान होइन, म चाहिँ दया चाहन्छु। प्रभुले हरपल्ट हामीलाई यो कुरा सिकाउनु भएको छ। सो प्रभुले चाहिँ हामीलाई त्यो ठाउँमा रहिरहनुलाई सिकाउनु भएको छ। त्यो ठाउँ चाहिँ कति बेला कसरी चाहिँ त्यो ठाउँबाट हामी त्यो ठाउँ हाम्रो जीवनमा त्यो दया रहिरहन्छ भने चाहिँ जब हामी प्रभुसँग प्रभुको प्रेजेन्समा बस्न सिक्छौँ। प्रभुको प्रेजेन्समा बस्नु सिक्दाखेरि चाहिँ प्रभुको उपस्थितिमा बस्नु सिक्यौँ भने चाहिँ हामीले वास्तवमा नै तब हामी जुनै पनि कुरालाई हेर्दै गर्दाखेरि चाहिँ हामी एकदमै दयाको नजरले हेर्छौँ, दयाको नजरले हेर्छौँ। अनि हामी के गर्छौँ, मैले दया पाएको व्यक्ति हो, मैले क्षमा पाएको व्यक्ति हो, सो मेरो काम पनि दया गर्नु हो, मेरो काम पनि क्षमा गर्नु हो भनिकन होइन भने चाहिँ हामीलाई पनि सरिहाल्छ। तपाईँ आफै नै अनुभव गर्नुभएको होला, कुनै एउटा गनगन गर्ने व्यक्तिको छेउमा तपाईँ बस्नुभयो भने अल्टिमेटली तपाईँ पनि गनगन गर्नुहुन्छ। अथवा त्यस्तो व्यक्ति जब एउटा वातावरणभित्र आउँछ, उसले त्यो माहौललाई नै अँध्यारो बनाइदिन्छ, अँध्यारो बनाइदिन्छ। किनभने ऊभित्र यति साह्रो बेसी बिटरनेस, ऊभित्र यति साह्रो बेसी के भन्नु र अब रिस, इभी, फिक्रीलाई बोकेर आएको हुन्छ। त्यो स्पिरिटलाई ऊ बोकेर आएको हुन्छ। अनि जब पनि ऊ त्यो व्यक्ति त्यो फिक्रीको आत्माले ग्रसित भएको हुन्छ, उसले सबै कुरालाई चाहिँ त्यो फिक्री र त्यो वाक्क ब्याक्क हुने नजरियाबाट मात्रै हेर्छ, त्यो दृष्टिकोणबाट मात्रै उसले हेर्छ। अनि त्यो दृष्टिकोणबाट हेरेपछि के हुन्छ, अब अर्को व्यक्तिको छेउमा जब ऊ जान्छ, उसले त्यो कुरालाई त्यो दुष्ट आत्माले चाहिँ थाहा नपाइकन त्यो वातावरणलाई अब के गर्न थाल्छ, अशुद्ध बनाउन थाल्छ, अनक्लिन बनाउन थाल्छ। तर तपाईँ र मेरोमा चाहिँ अब शक्ति छ कि हामीले त्यो कुरालाई नलिने, त्यो कुरालाई हाम्रो जीवनमा हामी ग्रहण नगर्ने। त्यसको मतलब हामीले अनुशासनलाई ग्रहण नगर्ने भनेको होइन, मान्छेलाई एक्सेप्ट नगर्ने भनेको होइन, तर त्यो स्पिरिटभित्र जुन चाहिँ त्यो मान्छे अपरेट हुँदैछ त्यो स्पिरिटलाई चाहिँ हामी के गर्छौँ, हामी त्यसलाई एक्सेप्ट नै गर्दैनौँ। त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ, प्रभुको आनन्दलाई बोलिरहन्छौँ, प्रभुको आनन्दलाई बोलिरहन्छौँ। त्यसो गर्दाखेरि चाहिँ अब के भयो, हामी भित्र भएको भावनालाई हामीले के गर्यौँ, सही उपयोग गर्यौँ। होइन भने चाहिँ अब त्यो व्यक्तिले एउटा के भन्नु वातावरणलाई नै बदलिँदाखेरि हामी भित्रको फेरि हामी के देखाउँछौँ, हाम्रो पुरानो स्वभाव, हामी रिस देखाउन थाल्छौँ, हामी रिएक्ट गर्न थाल्छौँ। अब तपाईँहरूको बारेमा म जान्दिनँ, तर म पनि आफै त्यस्तै थिएँ, म पनि आफै त्यस्तै थिएँ। म शान्तिसँगले बसिरहेको छु त किन तिमीले आएर यो वातावरणलाई भङ्ग गरेको, किन तिमीले भत्काएको भनिकन रिएक्ट गर्ने कोसिस गर्थेँ। तर त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ मेरो कमजोरी रहेछ।
त्यो चाहिँ मेरो कमजोर रहेछ, अथवा त्यो कुरालाई मैले फ्लेसकै लेभलमा डिल गर्ने कोसिस गरेको रहेछ। तर जब म त्यो ठाउँमा आनन्दलाई बोल्न थाल्छु, प्रभुको आनन्द चाहिँ मेरो बल हो भनिकन हामी भन्न थाल्छौँ, त्यो ठाउँमा चाहिँ परमेश्वरको आनन्द चाहिँ हाम्रो जीवनमा आउनु थाल्दो रहेछ। परमेश्वरको वचनले भन्छ कि तँ यदि मानिसहरूसँगै नै थाकिस् भने, तँ तेरो सुदिनमै तेरो बल घट्यो भने चाहिँ तँ त्यो घोडासँग कसरी कुद्छस् है, आपत्तिको दिनमा चाहिँ तँ के गर्छस् भनिकन। सो यो कुराको ट्रायल, यो कुराको जाँच चाहिँ हाम्रो जीवनको सुदिनहरूमै हाम्रो जीवनमा हुन्छ। सो हामी एउटा क्यारियर हुन सक्छौँ। सुन्नुहोस् है, हामी एउटा घोडा जस्तै, हामी एउटा खच्चर जस्तै हामीले त्यो फिक्रीको भूतात्मालाई हामीले बोक्न सक्छौँ, अथवा फिक्रीको अशुद्ध आत्मालाई हामीले बोकेर हामी कुनै ठाउँमा जान सक्छौँ अनि वातावरणलाई हामीले मैला बनाइदिन सक्छौँ। कि चाहिँ हामी त्यो व्यक्ति हुन सक्छौँ जसले चाहिँ के गर्छौँ, लडाइँ गर्छ, त्योसँग लडाइँ गर्छ, व्यक्तिसँग होइन, तर त्यो दुष्ट आत्मासँग। त्यो लडाइँ देखिने लडाइँ होइन, त्यो शब्दको लडाइँ पनि होइन, तर त्यो लडाइँ चाहिँ कस्तो हो भने परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू। त्यो उच्च कल्पनालाई हामी के गर्छौँ, परमेश्वरको वचन मान्नलाई हामी अधीनमा ल्याउँछौँ। अब मैले यो भनेको तपाईँले बुझ्नुभयो कि भएन, तर यो कुरालाई मैले बुझाउनुपर्छ अझै। सो म तपाईँलाई फेरि एकपल्ट यो कुरालाई राम्रोसँगले बुझाउँछु। सो म तपाईँलाई एउटा इमेजिनेसन, एउटा कल्पनामा लान चाहन्छु। मानिलिनुहोस् तपाईँ एउटा यस्तो कुनै ठाउँमा हुनुहुन्छ, एउटा घरमा हुनुहुन्छ या काम गर्ने ठाउँमा हुनुहुन्छ, अनि त्यहाँ कुनै एउटा व्यक्ति चाहिँ एकदमै रिसले रिसा भएर, आक्रोशित भएर, घमण्डले फुल्लिएर या फिक्रीले ऊ ग्रसित भएर आएको छ। उसले त्यो भूतात्मालाई चाहिँ उसको काँधमा चढ्नु दिएको छ र त्यो भूतात्मा चाहिँ आयो भने चाहिँ त्यसले फर्स्ट थिङ चाहिँ तपाईँको विरुद्धमा तपाईँलाई के विचार पोस्ट गर्छ भन्दाखेरि चाहिँ त्यसले कुन चाहिँ विचारको काँड हान्छ भने चाहिँ यो खराब व्यवहारसँग, यो गनगनसँग, यो असन्तुष्टतासँग, यो फिक्रीसँग चाहिँ तैँले पनि त्यसरी नै रियाक्ट गर, तैँले पनि तेरो केसलाई एक्सप्रेस गर, तैँले पनि के गर, तैँले पनि आफ्नो, तैँले पनि, तँ पनि त काम गर्दैछस्, तँ पनि त यो गर्दैछस्, तँलाई पनि त बुझ्नुपर्ने, उसले मात्रै तँलाई गर्नुपर्ने भन्ने एउटा थटलाई तपाईँसँग सुट गर्न थाल्छ। त्यो एरो चाहिँ तपाईँलाई हेर्काको हेर्काको गर्छ त्यो काँड चाहिँ। तर तपाईँले के गर्न सक्नुहुन्छ भने त्यति बेला चाहिँ मैले के गर्न सक्छु भने चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पद अनुसार चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने जति पनि उच्च कल्पनाहरू, त्यो मान्छेले पोज गरेको होइन, त्यो व्यक्तिले त्यो प्रस्तुत गरेको होइन, तर त्यो व्यक्तिमाथि जुन अशुद्ध आत्मा घोडचढी गर्दैछ त्यो आत्माले चाहिँ के गर्दैछ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना तपाईँलाई दिँदैछ। सो हामी के गर्छौँ त्यति बेला जब हामी नरिसाउने चुज गर्छौँ, जब पनि त्यो वातावरणलाई हामी देख्छौँ, हामी आफैलाई यो भन्नुपर्छ फर्स्टमा, म यो सिचुएसनमा म यो सिचुएसनसँग नहार्ने चुनाव गर्छु, नम्बर 1। नम्बर 2, तपाईँले आफैलाई यो भन्नुपर्छ कि म चाहिँ खराबीलाई चाहिँ भलाइले जित्छु, म खराबीलाई भलाइले जित्छु। कसैले मेरो खास्टो माग्दैछ भने म उसलाई दौरा पनि दिइहाल्छु। सो के गर्छौँ हामी त्यो ठाउँमा हामी झुक्छौँ, हाम्रो नाकले हाम्रो मुखले भुइँ छुँदै गरेको हुन्छ, तर त्यो ठाउँमा हामी हारेका हुँदैनौँ। त्यो चाहिँ के गर्यौँ, उच्च कल्पनालाई, उच्च कल्पना त उठेको थियो तपाईँसँग झगडा गर्ने, तपाईँ पनि जवाब फर्काउने, तपाईँलाई पनि त्योसँग रियाक्ट गर्ने उच्च कल्पना त उठेको थियो, तर अब तपाईँले त्यो उच्च कल्पनालाई के गर्नुभयो, परमेश्वरको वचन मान्नलाई अधीनमा ल्याउनु भयो। त्यो अशुद्ध आत्मा बोकेर तपाईँ आउनु भएको थिएन, अर्को व्यक्ति आएको थियो। तरै भए तापनि तपाईँले जब त्यो उच्च कल्पनालाई अधीनमा ल्याउनु भयो, त्यो मान्छे पनि के हुन्छ, स्वतन्त्र हुन थाल्छ। त्यति बेलै नहोला, त्यो एक महिनासम्म गर्ला, एक वर्षसम्म गर्ला। कतिजना यति साह्रो बेसी गनगने हुन्छ, उसले गन गन गन, उसले जानेको मात्रै त्यति नै हो जीवनमा। जस्तै राम्रो ब्युटिफुल स्पट दियो भने पनि उसले काहीँ न काहीँ एउटा गनगन गर्ने कारण भेटाउँछ। तर त्यो ठाउँमा हामी के गर्छौँ, हामी स्थिर रहन्छौँ, हामी अटल रहन्छौँ। अनि हामी आफैलाई सधैँ नै यो भन्छौँ, आफैलाई हामी ब्लडले, यीशु ख्रीष्टको रगतले कभर गर्छौँ। आफ्नो ढोकामा हामी मृत्युलाई पस्नु दिँदैनौँ। तर के गर्छौँ हामी, फेरि वापस वार गर्छौँ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई हामी अधीनमा ल्याउँछौँ। कसरी लडाइँ गर्छौँ भने हामी त्यसको विरुद्धमा अगमबानी बोल्न थाल्छौँ, त्यसको विरुद्धमा हामी भन्न थाल्छौँ, प्रभुको आनन्द चाहिँ मेरो बल हो। हामी त्यो मान्छेलाई भन्यो भने त रिसाउँछ, तर हामी मनभित्र भन्न थाल्छौँ, परमेश्वरको आनन्द चाहिँ मेरो बल हो। हाम्रो विचारबाट भन्न थाल्छौँ, परमेश्वरको आनन्द चाहिँ मेरो बल हो, परमेश्वरको आनन्द चाहिँ मेरो बल हो।
अनि हामी अन्तर्विन्ती गर्छौँ, प्रार्थना गर्छौँ। हो, त्यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ? हाम्रो हृदय कठोर हुँदैन, हाम्रो हृदय कठोर हुँदैन। पापको छलले हाम्रो हृदयलाई कठोर बनाउनु पाउँदैन, कठोर बनाउनु पाउँदैन। तर के हुन्छ? अब हाम्रो हृदय चाहिँ परमेश्वरसँग कनेक्टेड भइरहेको हुन्छ, हाम्रो हृदय चाहिँ नि परमेश्वरसँग जोडिरहेको हुन्छ। अनि हामीले के गर्यौँ? त्यो लडाइँलाई त्यति बेला जित्छौँ, त्यो लडाइँलाई हामी त्यति बेला जित्छौँ। परमेश्वरको वचनले हामीलाई यहाँ के भनेको छ त? होशेको किताब 6 अध्यायको 6 पदलाई, त्यसलाई पनि म पढ्नु पर्यो। तपाईँले खोल्नुहोस् दानियलको बादमा होशेको किताब 6 अध्यायको 6 पदमा। हामीले सधैँ पढिरहेको वचन हो, तर भए तापनि हामी फेरि आज यो वचनसँग पनि मिलेर पढ्छौँ। किनकि म बलिदान होइन तर अटल प्रेम चाहन्छु र होम बलिभन्दा बरु परमेश्वरलाई चिन्ने ज्ञान चाहन्छु। यहाँ प्रभुले भन्नुभएको छ अटल प्रेम। त्यो अटल प्रेमलाई चाहिँ के भनेको छ? इङ्ग्लिसमा भनेको छ, for I desire steadfast love and not sacrifice, the knowledge of God rather than the burnt offering. So यो स्टेडफास्ट लभलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले मत्तीको किताब 9 अध्यायको 13 पदमा चाहिँ दया भन्नुभएको छ। त्यही वचनलाई प्रभु येशू ख्रीष्टले कोट गर्नुभयो। त्यही वचनलाई जुन चाहिँ त्यो अटल प्रेम भन्ने शब्दको बदली चाहिँ उहाँले के भन्नुभयो? दया। सो अटल प्रेम र दया चाहिँ एउटै रहेछ त्यसको मतलब। अन्त येशू ख्रीष्टले के गर्नुभयो? दया भन्ने शब्दलाई प्रयोग गर्नुभयो। मत्ती 9:13 मा प्रभु येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ दया चाहन्छु, बलिदान होइन। म चाहिँ दया चाहन्छु, बलिदान होइन। प्रभुले त्यही भन्नुभयो, म चाहिँ दया चाहन्छु, बलिदान होइन। सो परमेश्वरले दया चाहनुहुन्छ। यो मण्डलीले के गरेको थियो? उसले त्यो मर्सीलाई लुज गरेको थियो। एफिससको मण्डलीले दयालाई लुज गरेको थियो, किनभने झर्कोपना आयो। झर्कोपना आएपछि चाहिँ हामी दयालाई हराउँछौँ। सही काम गरिरहेका हुन्छौँ, गलत काम गर्दैनौँ, हामी पापमा लड्दैनौँ, तरै भए तापनि हामीले दया पनि गर्न छोडेका हुन्छौँ। फेरि अर्कोपट्टि हामीले गएर हेऱ्यौँ भने हितोपदेश 31:26 पदमा हामीले गएर हेऱ्यौँ भने एउटा बुद्धिमानी स्त्री, एउटा असल पत्नी, सुयोग्य पत्नीको प्रशंसा गरेको छ। अनि त्यहाँ प्रशंसा गर्दाखेरि के भनेको छ? उसले आफ्नो मुख खोल्दाखेरि बुद्धिको कुराहरू बोल्छ अनि उसको शिक्षाको सार चाहिँ दयाले भरिएको हुन्छ भनेको छ। सो के भयो? एउटा असल, एउटा बुद्धिमती स्त्री, एउटा बुद्धिमती पत्नी जो चाहिँ प्रभुले चर्चलाई भन्नुभएको हो। सो चर्चको एउटा शिक्षाको सार पनि दयाले भरेको। हाम्रो शिक्षाको सार कसैलाई खसाल्ने, कसैलाई उचाल्ने, कसैलाई फुर्काउने या आफैलाई महान बनाउने होइन, तर सधैँ दयाको सारले भरिएको हुनुपर्छ। सो परमेश्वरको वचनले हामीलाई घरिघरि एउटा कुरा भनिराख्नु भएको छ, परमेश्वरले चाहिँ दया चाहनुहुन्छ। सो एफिससको मण्डलीमा पनि त्यो प्रेमको तत्त्वहरूमा दुईवटा कुरा चाहिँ सही थिएन रहेछ। एउटा चाहिँ के हो भने उसले दयालाई हराएको रहेछ, अनि अर्को चाहिँ उसलाई झर्को लाग्न थालिसकेको थिएछ। के आज तपाईँ पनि त्यस्तै व्यक्ति हुनुहुन्छ? यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने आउनुहोस्, हामीहरू यसघडी प्रार्थना गर्नेछौँ भने हामी प्रभुलाई भनौँ, प्रभु म भित्र त्यो गुमिएको कुराहरू फेरि पनि पुनर्स्थापना भएको होस्। आउनुहोस्, हामीहरू सबैजना यसघडी यो प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। प्रभु आज यो वचनलाई सिक्दै गर्दाखेरि हे पवित्र आत्मा, हामीले हाम्रो जीवनको नक्सालाई देखेका छौँ प्रभु, हाम्रो जीवनको कुराहरूलाई देखेका छौँ प्रभु। हामी धेरैपल्ट प्रभु यो एफिससको मण्डली जस्तै सबै कुराहरू भएर पनि प्रभु हामीले दयालाई गुमाइसकेको हुन्छौँ। हामीभित्र झर्को लाग्ने कुराहरू सुरु भइसकेको हुन्छ, जस कारणले गर्दाखेरि प्रभु हाम्रो जीवनको निर्णयहरू हामी गल्ती निर्णय गरी पठाउँछौँ प्रभु, जसको कारणले गर्दाखेरि प्रभु हामी त्यो ठाउँमा गइकन टुक्रिन्छौँ अनि हामी भाँचिन्छौँ प्रभु। म यस गरी प्रार्थना गर्छु प्रभु, हामी कोही पनि प्रभु आज साँच्चै नै शैतानलाई घोडचडी गर्न दिने व्यक्तिहरू होइन। हामी कोही पनि प्रभु साँच्चै नै आज त्यो घोडचडी भएको अशुद्ध आत्माले हामी हार्ने व्यक्तिहरू होइन, तर प्रभु तपाईँको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना, त्यो कल्पनाको रूपमा आएको त्यो अशुद्ध आत्मालाई चाहिँ प्रभु हामी डाउनकास्ट गर्ने प्रभु, त्यसलाई हामी खसाल्ने, त्यसलाई चाहिँ साँच्चै नै अधीनमा ल्याउने प्रभु व्यक्ति बनिन सकौँ प्रभु। हामी थुप्रोजनाले प्रभु त्यो दयालाई हराइसकेका छौँ। यो प्रभु संसारको बिग्रँदै गरेको परिस्थितिलाई देखिकन प्रभु हाम्रो भित्र झर्को लाग्ने कुराहरू सुरु भएको छ। तर प्रभु आज जसरी तपाईँको वचनबाट तपाईँले हामीलाई सिकाउनु भएको छ प्रभु, अब यो वचनलाई चाहिँ हामी सुन्ने मात्र होइन, तर यो वचनलाई चाहिँ हामी पालन गर्ने अनि यो वचनलाई चाहिँ जिउने व्यक्तिहरू बनिन सकौँ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। म तपाईँको आशिषलाई, तपाईँको अनुग्रहलाई एक एकजना सुन्ने व्यक्तिहरूको जीवनमा बोल्दछु। हे प्रभु, यो आशिष अनि अनुग्रह खोलिएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह।